नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका छन्। महाराजगञ्जमा आफूलाई भेट्न आएका पार्टी भित्रको इतर समूहका नेता डाक्टर शेखर कोइरालासँगको भेटघाट छुट्याएर देउवा राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका हुन्। भेटघाटको विषय के हो भन्ने खुलेको छैन। कांग्रेसभित्र विशेष महाधिवेशनको विवाद चलिरहेको र राष्ट्रपति पौडेल पनि राष्ट्रपति बन्नुभन्दा पहिला कांग्रेसका नेता रहेकाले कसरी समाधानको उपाय निकाल्ने भन्ने बारे छलफल गर्न र सुझाव माग्न देउवा शीतल निवास पुगेको हुन सक्ने निकट नेताहरू बताउँछन्। यसअघि आज बिहान देउवा र शेखर कोइराला बीच भेटवार्ता भएको थियो। आइतबारदेखि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशनबारे दुई नेताबीच भेटघाट भएको हो। 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको भन्दै महामन्त्री द्वयले पुस 27 र 28 गतेलाई विशेष महाधिवेशन आह्वान गरेका छन्। त्यो विशेष महाधिवेशनको विपक्षमा पार्टीभित्रको संस्थापन र डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको समूह छन्। त्यसैले विशेष महाधिवेशनलाई कसरी रोक्ने र कमजोर बनाउने भन्ने रणनीति तय गर्न डाक्टर कोइरालाले सभापति देउवालाई भेटेका हुन्। यता पुस 27 र 28 गतेका लागि आह्वान गरिएको विशेष महाधिवेशनका लागि भ्रिकुटी मण्डपमा तयारी तीव्र पारिएको छ। विशेष महाधिवेशनका पक्षधर नेता तथा कार्यकर्ताहरू यति बेला भ्रिकुटी मण्डपमा बाक्लो संख्यामा तयारीमा खटिरहेका छन्। पार्टीको केन्द्रीय कार्य समितिले आगामी वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय बहुमतबाट पारित गरेको भए पनि नोट अफ डिफेन्स लेखेका कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षले भने भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको तयारी गरिरहेको हो। यसको पूर्व सन्ध्यामा आज पनि केही औपचारिक कार्यक्रम तय गरिएको थियो, तर त्यो स्थगित भएको छ। पूर्व मन्त्री तथा नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य होमनाथ दाहालको गैराती निधन भएपछि कांग्रेस विशेष महाधिवेशन पक्षधरले आज हुने सबै कार्यक्रम स्थगित गरेको हो। विशेष महाधिवेशन पक्षधरले आज भ्रिकुटी मण्डपमा र्याली निकाल्ने तथा अन्य विभिन्न कार्यक्रम आयोजना गरेको थियो। दोस्रो विशेष महाधिवेशन व्यवस्थापन सचिवालयका संयोजक मनोज मणि आचार्यले आज तय भएका सबै कार्यक्रम स्थगित भएको जानकारी दिए। भोलि पुस 27 गते तय भएका कार्यक्रम भने यथावत रहेको नेता आचार्यले बताए। भोलि भ्रिकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन उद्घाटन हुँदैछ। यसैबीच कांग्रेसका नेता कृष्णप्रसाद सिटौला निकट नेताहरू पनि धमाधम विशेष महाधिवेशनको पक्षमा उभिन थालेका छन्। यही क्रममा सिटौलाकै गृह जिल्ला झापाका नेता सुधीर शिवाकोटी विशेष महाधिवेशनका पक्षमा उभिएका छन्। झापाका 70% हाराहारी विशेष महाधिवेशनमा सहभागी बन्ने निश्चित भइसकेको विशेष महाधिवेशन पक्षधरहरूको भनाइ छ। सिटौला झापाको जिल्ला सभापति हुँदा सचिव रहेका र दुई कार्यकाल झापा कांग्रेसको सभापति बनेका नेता शिवाकोटीले विशेष महाधिवेशनमा सहभागी बन्न आह्वान गरेका छन्। पार्टी सुकिला मुकिलाहरूको कब्जामा परेको र त्यसलाई बीपीकै आदेश बमोजिम उनीहरूको कब्जाबाट मुक्त तुल्याउने बेला आएको शिवाकोटीले बताएका छन्। सिटौलाका विश्वासपात्र भनेर चिनिने शिवाकोटी 2056 देखि 2064 सम्म गरी दुई कार्यकाल पार्टीको झापा सभापति भएका थिए। शिवाकोटी 2070 को संविधान सभा निर्वाचनमा झापा 2बाट निर्वाचित भएका थिए। यसैबीच महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बहिष्कार गरेका छन्। आज बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा दुवै महामन्त्री सहभागी नभएको नेताहरूले बताएका छन्। बैठकमा केन्द्रीय पदाधिकारी, सदस्य, आमन्त्रित सदस्यहरूका साथै सातवटै प्रदेशका सभापतिहरूलाई बोलाइएको भए पनि थापा र शर्मा सहभागी भएनन्। यसैबीच कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टी विभाजन हुन नदिने बताएका छन्। विशेष महाधिवेशनको विषयलाई लिएर पार्टी विभाजनतिर गएपछि काठमाडौँमा पत्रकार सम्मेलन गरेर विभाजन रोक्न आफूहरू सक्रिय भूमिका खेल्ने बताए। अर्का नेता सुनिल शर्मालाई साथमा राखेर उनले भने, हामी कुनै हालतमा पार्टी विभाजन हुन दिँदैनौँ। यसलाई नीति महाधिवेशन वा संकल्प अधिवेशनको रूपमा अघि बढाउँ। काठमाडौँ आउनु भएको साथीहरूलाई उत्साहित बनाएर फेरि 4 महिनापछि हुने महाधिवेशनमा आउने गरी पठाउँ। विशेष महाधिवेशन पक्षधरले पनि पार्टीलाई एकजुट बनाएर र संस्थापन पक्षले पनि अपनत्व ग्रहण गर्नुपर्ने बताए। अर्का नेता सुनिल शर्माले पनि आफूहरू पार्टी विभाजन रोक्नको लागि दिनरात खटिरहेको बताए। आफूहरूले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पनि भेटेर पार्टी पंक्ति उत्साहित हुने गरी निकास निकाल्न आफूहरू लागिरहेको बताए। उनले विधानको व्यवस्थालाई व्यवस्था गरेर संस्थापन पक्ष अगाडि बढ्नु नै कमजोरी भएको बताए। उनले भने, विधानको व्यवस्थालाई संस्थापन पक्षले व्यवस्था गरेकै कारण कांग्रेस अहिले भिरको डिलमा पुगेको छ।
काङ्ग्रेसभित्र संकट पर्नु भनेको मुलुकलाई संकट पर्नु हो, त्यसैले हामीले यसलाई रोक्न आग्रह गरिरहेका छौँ। उनले अहिलेको विवाद मिलाउने जिम्मा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हुने बताए। विशेष महाधिवेशन पक्षधरलाई पाखा राखेर अर्को ढंगले नजाने गरी मध्यमार्गी विकल्पमा दुवै पक्ष आउनुपर्ने बताए।